आज हामी चाहिँ बुढाबुढी कार्यविनायक मन्दिर आएका छौँ, जाँदैछौँ। अब नजिकै छ भनेको छ। चढेर कार्यविनायक मन्दिर ललितपुर होइन बुढा, यो स्कुल रहेछ। कार्यविनायक मन्दिर सबैले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धेरै पछि फेरि मनाउँदैछु। कार्यविनायक मन्दिर जाने बाटो के को धुवाँ हो यस्तो? यो तल फोहोर जला रहेछ ल। कार्यविनायक मन्दिर सम्पूर्ण कार्यहरू सफल हुने मन्दिर भाकल गरेको कुराहरू। आज हामी चाहिँ मेरो जन्मदिनको अवसर पारेर आएका छौँ। योभन्दा अगाडि पनि आउन त खोजिरहेका थियौँ, समय अवस्थाको परिस्थिति अनुसार अनुकूल नभएर आइएन। आज आउन जुरेको रहेछ। कार्यविनायक मन्दिरभित्र चाहिँ प्रवेश गरियो, जाँदैछौँ। विनायक मन्दिर बुङमती भित्र चाहिँ फोटो खिच्न पाइँदो रहेछ, बाहिरबाट नै भिडियो बनाएको छु। सबैले दर्शन गर्नुहोला। कार्यविनायक मन्दिर, गणेश मन्दिर। कार्यविनायक मन्दिरबाट देखिएको दृश्य कस्तो राम्रो। नेपालको झन्डा पनि देख्ने, कुन ठाउँ हो तर ठाउँ चाहिँ थाहा भएन। हामीले चाहिँ कार्यविनायक मन्दिरबाट देखिएको सुन्दर दृश्य। तर चाहिँ बाहिर जाने बाटो रहेछ, निस्किने बाटो चाहिँ तर रहेछ। ले आज कार्यविनायक मन्दिरको दर्शन पनि गरियो बुढाबुढी मिलेर। शान्त ठाउँ रहेछ ल। भिड हुन्छ होला भनेको थिएँ, भिड त हुँदो रहेन रहेछ।
हिजो ऊ यसको दिनमा हिँड्ने दिनमा होला ल, पिसाब सिसाब फेर्ने भए चाहिँ उ गरौँ है, शौचालय जानुपर्ने हुन्छ फेरि पनि ल।
शान्त। ल भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। कार्यविनायक मन्दिरको एरिया ठुलो रहेछ ल।